प्रिय भक्त सज्जन, यदि तपाईले यस्ता सपना देख्नुहुन्छ भनेदेखि भुलेर पनि कसैलाई नसुनाउनु होला। यस्ता सपनाले तपाईलाई अत्यन्तै राम्रो चाहिँ नि संकेत दिइरहेको हुन्छ। यदि तपाईले यस्ता सपना अन्य व्यक्तिलाई सुनाउनुहुन्छ भनेदेखि त्यो सपनाको फल तपाईलाई प्राप्त हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, यस्ता सपनाले हजुरलाई धन्याढ्य बनाउने गर्दछ, धनको आगमन हुँदैछ भनेर संकेत गर्दछ र भगवानको विशेष कृपा आशीर्वाद तपाईलाई प्राप्त छ भन्ने संकेत गर्दछ। के के हुन् त यी सपनाहरू भन्दाखेरि पहिलो नम्बरमा रहेको छ, यदि तपाईले बिहानको समयमा सपना देख्नुहुन्छ भने यो अत्यन्तै राम्रो हो। यो सपना भनेको तत्काल फलित हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। हजुरले कुनै पनि देवी देवतालाई सपनामा देख्नुभयो अथवा देवी देवताको पूजा गर्दै गरेको सपना देख्नुभयो भने यो अत्यन्तै शुभ सपना मानिन्छ। हजुरलाई विशेष भगवानको कृपा आशीर्वाद छ भन्ने संकेत दिइरहेको हुन्छ भने तपाईलाई चाँडै नै ठुलो धनराशि प्राप्त हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। तर अन्य व्यक्तिलाई भने यो सपना नसुनाउनु होला। र अर्को सपना भनेको हजुरले यदि राति सुतेको बेलामा आफू मृत अवस्थामा, आफू मरेको अवस्थामा देख्नुभयो भने पनि यो अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ, शुभ मानिन्छ। तपाईलाई ठुलो धनराशि प्राप्त हुँदैछ, धन आगमन हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। यो सपना पनि हजुरले अन्य व्यक्तिलाई नसुनाउनु होला। र तेस्रो नम्बरमा भनेको हजुरले काहीँ बगैँचामा लटरम्म फलहरू, फुलहरू, रङ्गी चङ्गी फुलहरू फुलेको अनि त्यो बगैँचामा तपाईँ डुलिरहेको यस्तो सपना देख्नुहुन्छ भने यो पनि अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। यसले पनि हजुरको चाहिँ नि धनको आगमन हुँदैछ, ठुलो धनराशि तपाईलाई प्राप्त हुँदैछ भनेर संकेत दिइरहेको हुन्छ। तर भुलेर पनि हजुरले सदैव ध्यान राख्नुहोला, ख्याल गर्नुहोला, भुलेर पनि यस्तो सपना भने अन्य व्यक्तिलाई नसुनाउनुहोला।